चारवटा सेन्टेन्सेस वाक्यहरू छन् हो। यसलाई हामीले how to translate into English आउँछ तिमीहरूलाई? ल, let's try है। रु 5 लाखमा भन्ने वर्ड छ, समस्या यहीँनिर मात्रै हो है। 20 रुपियाँको भनेको छ, समस्या यहीँ हो। रु 5,000मा भनेको छ, रु 12,000मा भनेको छ। यहाँ किन्ने भब छ है, यहाँ चाहिन्छ भन्ने भब छ, यहाँ दिनुहोस् भन्ने भब छ, यहाँ बेच्ने भन्ने भब छ। र सबैमा समस्या के हो त? यसलाई हामी कसरी भन्ने? ल, अब हामी ट्रान्सलेट गरौँ। उनले के मिल्छ? उनले सी है। अनि उनले अब भब छान्नु पर्यो। भब के हो त? सब्जेक्ट उनले भयो, ले लाग्यो त सब्जेक्ट हुन्छ नि होइन। यो वाक्यको के हो त? कर्ता हो त्यो, हो कि होइन? कर्ता, यो डुअर हो, काम गर्नेवाला होइन। बेचिन के मिल्छ? बेचिन सोल्ड होइन। अनि उनको घर के? यो अब्जेक्ट, आफ्नो घर हो। आफ्नो घर भनेको उनको घर, हर हाउस। अब रह्यो रु 5 लाखमा है, रु 5 लाखमा भनेको छ। अब मा लेख्ने, अब यहाँनिर छ इन लेख्ने हो होइन। अब नेपाली र इङ्ग्लिस ठ्याक्कै हुँदैन कि हामीलाई डिफिकल्ट यहीँनिर है। ल, अब के त यसको लागि फोर भन्ने प्रिपोजिसन युज गरिन्छ, फोर। अनि कति त? 5 के लाख। यो लाख 5 आयो, लाख हुँदैन, के हुन्छ? लाख। अब यहाँ रु छ, रु अगाडि हामीले रु भन्छौँ नि अथवा आरएस भन्छौँ नि। अब यहाँ यस्तो वाक्यमा लेख्दा के हुन्छ त? रुपिज भन्ने हुन्छ, यसरी लेख्ने, बुझ्यौ? अब नम्बर 2मा हेरौँ। मलाई 20 रुपियाँको जिरा दिनुहोस्। अब मैले कति सानो हुँदाखेरि भन्थेँ क्या, अब पसलमा गएर दौडेर गएर भनिन्थ्यो, अनि अङ्कल मलाई 5 रुपियाँको जिरा दिनुहोस् होइन, यो भन्छ नि, हामीले भन्छ भन्दैनौँ, मलाई यति रुपियाँको दिनुहोस् भन्छौँ ठ्याक्कै हाम्रो भाषामा हो कि। यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नु पऱ्यो भने समस्या छैन, अहिले सिक्यौ नि।
यो भिडियो तिमीहरूको उसमा आउँछ,
जस्तै मलाई दिनुहोस् के छ, यो दिनुहोस् भनेको के हो?
युट्युबमा त्यो तलतिर फोटो आउँछ, भिडियो
आज्ञार्थक हो, के हो? इम्पेरेटिभ सेन्टेन्स हो। दिनुहोस् भनेपछि इम्पेरेटिभ सेन्टेन्स हो। यहाँ सब्जेक्ट छैन, देखिँदैन। यु भनेको यु के छ त? यहाँनिर देखाइँदैन है। अब अलिकति हामी यसलाई पोलाइट गर्नुपर्ने, अगाडि के राख्ने रे? प्लिज राख्न सक्छौँ हामी। यो अलि होइन, यसले पोलाइटनेस दिन्छ कि हामीलाई है। प्लिज, अब दिनुहोस्, के मिन्स दिनुहोस्? गिभ है। मी के? मलाई के दिनुहोस्? जिरा। के मिन्स जिरा? क्युमिन सिड्स, यसलाई भन्छ जिरा है। यो सब्जेक्ट, सरी भर्ब, यो अब्जेक्ट, यो पनि अब्जेक्ट, यो डाइरेक्ट इन्डाइरेक्ट अब्जेक्ट, यो के डाइरेक्ट अब्जेक्ट। मलाई जिरा दिनुहोस्, कति रुपियाँको? अब यहाँ को आयो, अप्ठ्यारो भयो होइन त।
नम्बर छ मोबाइल नम्बर।
अब हो त के? फर। यसमा नि के हुन्छ? फर 20 के रुपिज। अब यिनी कुरा ए फर मात्रै युज हो के, चाहे अब दिनुहोस् भन्दा पनि फरको युज भयो। हामीले फेरि 20 रुपियाँको है, त्यस्तो है, को लाग्यो नि त्यहाँ होइन, को आएको छ 20 रुपियाँको जिरा है, त्यस्तो हो।
बोर्डमा
यसमा पनि फरै हुन्छ, जहाँ पनि फर के यो युज गर्ने। अब नम्बर 3मा छ, मलाई रु 5 लाखमा के 5,000मा बाइक चाहिन्छ। अब यहाँ मलाई थियो, अघि नै यहाँ के थियो? मी थियो। अब यो मलाईमा के होला? यो मी नै हो, मी हो होइन। अघि दिनुहोस् थियो, अब त चाहिन्छ भनेको छ। यो आज्ञार्थक होइन के, त्यही भएर यो मलाई भन्ने के रहेछ त? आई हो। इङ्ग्लिस र नेपाली फरक हुन्छ है। हामी ठ्याक्कै मलाई यतातिर थियो, फेरि मी होइन त्यस्तो। मलाई 20 के 5,000को बाइक चाहिन्छ। आई के चाहिन्छ? निड, निडमा चाहिने हो कि होइन? I need a के बाइक। अब फेरि उही नै हो के फर के 5,000, थाउजन्ड छ या थाउजन्ड?
यो भिडियो तिमीहरूको उसमा
थाउजन्ड प्लुरल हुँदैन, यो नम्बर हो है। के रुपिज।
युट्युबमा त्यो तलतिर तिम्रो फोटो आउँछ, माथितिर भिडियो आउँछ।
Do you understand? यति इजी छ है। अनि नम्बर 4मा छ, उसले 12,000मा कम्प्युटर किन्यो। 12,000मा कम्प्युटर किन्यो है, 12,000मा। अब के त उसले ही हो कि होइन? के मिल्छ उसले? ही किन्यो भब हो कि किन्यो? के मिल्छ किन्यो? बी OUGHT। Is it correct? उसले किन्यो के? A computer. अब फेरि त्यही हो, कतिमा? 12,000मा। इन 12,000 हो? हो होइन के? फोर के? 12 के थाउजन्ड के लास्टमा rupees. Don't forget to write rupees. यस्तो हामी आरएस भन्छौँ नि, रु भन्छौँ नि, तर के त फुल सेन्टेन्समा रुपिज लेखिन्छ। Do you understand? ल, thank you.